हेलो, 40% को सर्कल, यसमा एल आकार जोड्यौँ भने बी भइहाल्यो। गोलो, यसमा एल आकार जोड्यौँ भने डी। गोलो, यसमा जेलाई ल्याएर जोड्यौँ भने जी। गोलो आफ्नो ओ हो, गोलोमा एललाई तल लग्यौँ भने पी, गोलोको पछाडि एल जोड्यौँ भने क्यू। ल, आधा गोलो सी, हेलो, उल्टो सी, उल्टो सीमा सुल्टो सी जोडेपछि एक्स, सी, सीमा माइनस जोडे ए, सानो सी, सानो सीलाई उल्टो गरे एक्स। एल आकार 60% भइहाल्यो अप्पर केस भएको कारण एल आफैमा एल भइहाल्यो। I shape 20 20 40% L आकार, यसमा यही एन आकार ल्याएर जोड्यौँ भने एस पनि भयो। 40% को आई माथि थोप्ला दियौँ भने बल्ल कम्प्लिट I बन्यो। अघिसम्म I structure मात्र थियो। आर बनाउने बेला ब्रान्च हेर्नुहोस्, बराबर माथि गएर तल आउने, धेरैले यो चार बनाउने, कसै कसैले तलैबाट यो झार बनाउने चलन पनि हुन्छ, यस्तो गर्नु भएन। I shape, आईमा यही आरलाई तल ल्यायो भने एन भइहाल्यो। हेलो, एउटा एन दुईटा एन ल्यायो भने एम हुन्छ, तर धेरै बच्चाले बिगार्ने भनेको एउटा ठुलो एउटा सानो गरेर हो। यसलाई पनि हामीले हेर्नुपर्छ विशेष। छड्के आई सिधा माथि लग्यो भने भी भयो। यो भीको स्ट्रक्चर अलिकति सानो बनाएर दुईटा भीलाई जोड्यौँ भने डब्लु। लाइनबाट यसरी यु आकारमा यसरी माथि लगेर सिधा आई जोड्यो भने यु। धेरै बच्चाहरूले बिगार्ने कुरा यसको पुच्छर दिएर हो, कसैले बिगार्ने कुरा यो फो जस्तो बनाएर। हेर्नुहोस् है, म रिपिट गरेँ, यु आकार युमा जे ल्याएर जोड्यौँ भने वाइ। गर्न नहुने यो छड्के पनि भी सेपबाट पनि नजाऊ, यसलाई तल नछुवाइकन यसो घुमाउने काम पनि नगरौँ, गर्न नदिउँ। अपडेट गरेँ, आईको तल यु आकारलाई ल्याएर यति माथि जोडेर डट दिउँ भने जे सेप भयो डट। यही जेलाई ठ्याक्कै रिभर्स गरेर माइनसले क्रस गर्यो भने एफ भइहाल्यो। एललाई थोरै माथि युटर्न गरिदिउँ भने रिभर्स युटर्न गरिदिउँ र माइनसले काट्यौँ भने टी भयो। गर्न नहुने कुरा यसको माथि गोलो नबनाम, यसलाई नघुमाम, एफलाई भी सेपमा नल्याम अथवा एस सेपमा नलैजाम, टीलाई एङ्गल नदिउँ। माइनस इक्वल सेप बनाएर क्रस गर्यो भने जेड, फुल स्टप सधैँ फुल स्टपको पोजिसन छेउमा, यो अगाडि र पछाडि चाहिँ हुनु भएन। धेरै फरक केही पनि छैन। डी बनाउने बेलामा चाहिँ आजभोलि यो क्लोज गर्ने चलन छ, यस्तो दुईतिर नदेखाउने, माथिको खुट्टा नभए पनि केही फरक पर्दैन, तलको नहुँदा पनि केही फरक पर्दैन, तर दुवै साइडतिर नबनाउने, नबनाएको देखिन्छ। ई बनाउँदा तुलनात्मक रूपमा बिचको खुट्टा अलिकति छोटो बनाउने, ए बनाउँदा पनि बिचको खुट्टा थोरै छोटो हुने भयो। जी लेख्ने बेला सीबाटै यसरी जी लेख्ने चलन छ, यो ग्यापवाला जी चाहिँ आजभोलि देखिँदैन। एच बनाउने बेला एल माइनस एल, I बनाउँदा minus small I minus, J बनाउँदा के बनाउँदा खुट्टाहरू बराबर भइहाल्यो, एल बनाउँदा एल माइनस भइहाल्यो, एम बनाउँदाखेरि तल छोएर एनबाट एम बनाउने चलन छ, यो आधा चाहिँ नगर्ने। एन बनाउँदा एन आफैमा भइहाल्यो, एल सेपबाटै बन्ने भइहाल्यो, ओ आफैमा सर्कल भइहाल्यो। पी बनाउँदा हामीले यसरी सी सेपबाट पी बनाउन सकिन्छ। हामीलाई डिजिट चाहिँ ठ्याक्कै यसको हाइट क्यापिटल लेटर बराबरको बनाउने, त्यो भन्न खोजेको 60% आधाभन्दा ठुलो हुने नै भइहाल्यो डिजिट पनि। यसलाई हामी म्याथमेटिक्समा डिजिटको रूपमा युज गर्न सक्छौँ भाइ बहिनीहरू। 60%, अप्पर केसको लागि 20% र लोवर केसको लागि 20% हामीले साइज पनि कम्प्लिट गऱ्यौँ। त्यसपछि हामी गयौँ यसको नियममा। नियम भन्नाले इङ्ग्लिसको नियम भन्नाले तलको लाइन, टु लाइनमा लेख्दा सधैँ तलको लाइन छुने र माथिको लाइन नछुने भन्ने नियम चाहिँ हामीले बिर्सिनु भएन। किन तलको लाइन छुने भने सबैभन्दा सानो लेटरको साइज पनि 40 छ, सबभन्दा ठुलोको हाइट पनि 60 छ। दुवैले तल छुन्छन् तर दुवैले माथिको लाइन टच भने गर्दैन। ल, म तपाईँहरूलाई अब थप पाँचवटा नियमतिर अगाडि बढाउँछु। हामीले चारवटा कुराहरू सिक्यौँ। नम्बर 1, यसको नाम प्रिन्ट ह्यान्डराइटिङ। 2, विशेषता गोलो सिधा, सिधा गोलो। 3, सबभन्दा सानो साइज 40, सबभन्दा ठुलो 60, घाँटी 20, पुच्छर 20 भन्ने नियम।
तलको लाइन छुने, माथिको लाइन नछुने, यसरी हामीले चार कुरा सक्यौँ। अब म तपाईँलाई लैजान्छु पाँचवटा कुरा जसले सिङ्गो ड्र गर्ने हो। यसरी मार्जिन लाइन यता पनि ड्र गर्नुहोस्, इक्जामको बेलामा यो साइडमा पनि मार्जिन लाइन ड्र गर्नुहोस्। मार्जिन लाइन भन्नाले स्टेसन भन्ने बुझिन्छ अथवा स्टप जोन भन्ने बुझिन्छ, त्यहाँ गएर हामीले हाम्रो पेनलाई स्टप गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसपछि हामी जान्छौँ, सबभन्दा पहिला पेज बन्नका लागि चाहिने कुरा हो हेडलाइन। हेडलाइन भन्नाले हाम्रो हेड जस्तै हेर्नुहोस् त, हाम्रो बडीमा हेडको पोजिसन कहाँ छ? बडीको सबभन्दा टपमा छ, सेन्टरमा छ। हेडलाइन पनि सकेसम्म सेन्ट्रलाइज गर्ने भन्छ। हामी छेउतिर पनि होइन, अर्को छेउतिर पनि होइन, हामीले बिचमा एकदम सेन्टरमा सेन्ट्रलाइज गऱ्यौँ हेडलाइनलाई। तर सबै हेडलाइनहरू छोटा हुँदैनन्, केही हेडलाइनहरू त दुई चार लाइनका पनि हुन्छन्, दुई तिन लाइनका पनि हुन्छन्। त्यस्तो कन्डिसनमा जाँचकलाई बुझ्न सजिलो होस् भन्नका लागि हामीले के गर्छौँ त, हेडलाइन र कन्टेन्टलाई सेपरेट गरिदिन्छौँ। केले? एउटा लाइन ग्याप छोडेर। नेपालीमा हेडलाइनलाई शीर्षक भनिन्छ, इङ्ग्लिसमा हेड, नेपालीमा शिर। शिर बुझ्ने भाषामा, हाम्रो भाषामा के पनि भन्छन् त, टाउको पनि भनेर बुझिने चलन छ, हो कि? ग्याप कति? लेटर लेटर वा अक्षर अक्षर अथवा त्यसलाई डिजिटमा जानुभयो भने डिजिट, जस्तो कुनै पनि डिजिटहरूको बिचमा ग्याप कति भन्ने सन्दर्भ आउँछ। लेटर लेटर नजिक हुँदा फरक पर्दैन, ओभरल्यापिङ त गर्न भएन, फेरि एले बीलाई चट्टै यहीँ छोइहाल्ने त बनाउनु भएन। तर लेटर र लेटरको बिचमा सबैभन्दा सानो लेटर भनेको आई हो अथवा स्मल एल हो। त्यो आई वा एल चाहिँ नअट्ने गरेको ग्याप भन्छ। त्यो भन्न खोजेको के हो? लेटर लेटर नजिक नजिक। भन्नुहोस् त, लेटर लेटर नजिक नजिक, लेटर लेटर नजिक नजिक, लेटर लेटर नजिक नजिक। अब दुईटा वर्डको बिचमा चाहिँ एउटा क्यापिटल लेटर बराबरको ग्याप भन्छ। यो दुईटा वर्डको बिचमा क्यापिटल लेटर बराबरको ग्याप भन्दै गर्दाखेरि हामीलाई सजिलोको लागि कुन लेटर कता के भन्दा भन्दा हामीसँग जे एक्सेसमा छ, म व्हाइट बोर्डमा लेख्छु र एक मार्कर ग्याप छोडेको छु, तपाईँहरूले चाहिँ एउटा पेन्सिल अट्ने ग्याप छोड्नुभयो भने दुईटा वर्ड बिचको ग्याप पनि हामीले सजिलै मिलाउन सक्छौँ है। यो दुईटा वर्ड बिचको ग्याप अथवा नेपालीमा शब्द शब्द बिचको ग्याप चाहिँ एक मार्कर मैले छोडेको छु भने हजुरहरूले एक पेन्सिल ग्याप छोड्नुभयो भने त्यो पनि सकिन्छ। चारवटा कुराहरू सकियो है। नम्बर 1, हेडलाइन सेन्टरमा, हेडलाइन पछि हेडलाइन र कन्टेन्ट सेपरेट गर्न एक लाइन ग्याप छोड्यौँ। त्यसपछि हामी लेटर लेटर नजिक भन्यौँ, एउटा कुनै पनि अर्को लेटर नअट्ने गरी, कुनै पनि डिजिटको बिचमा अर्को डिजिट नअट्ने गरी र वर्ड र वर्डको बिचमा एक पेन्सिल ग्याप भन्यौँ। यो चारवटा नियम हामीले सकायौँ। र पेज लेख्दै गर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा हुन्छ भाइ बहिनीहरू, स्टार्टिङ लेटर चाहिँ अलवेज क्यापिटल भन्ने हो। सधैँभरि स्टार्टिङ लेटर चाहिँ क्यापिटल हुन्छ। त्यसपछि हामीले नियम अनुसार वर्डमा पेन्सिल ग्याप लेटर लेटर नजिक गर्दै गर्दै जान्छौँ र सेन्टेन्स कम्प्लिट भएपछि फुल स्टप, फुल स्टपको पोजिसन सधैँ छेउमा हुन्छ, अन्तिममा त हुन्छ नै, छेउमा हुन्छ र फुल स्टप भन्दा पछाडि बल्ल आउँछ फेरि स्टार्टिङ लेटर क्यापिटल। क्यापिटल दुईटा ठाउँ मात्रै युज हुन्छ पेज लेख्दै गर्दाखेरि, first letter capital, full stop पछि फेरि क्यापिटल है। तर नेम सरनेममा चाहिँ यो लागु हुँदैन। जस्तो मेरो नाम हिमाल भयो भने एच क्यापिटल भयो, डाँगी लेख्दा फेरि डी पनि क्यापिटल हुन्छ है। तर पेज लेखनको सन्दर्भमा फर्स्ट लेटर क्यापिटल, फुल स्टपको पोजिसन छेउमा र फुल स्टप भन्दा पछाडि फेरि क्यापिटल। यसरी हामीले के गर्यौँ त, पेजलाई कम्प्लिट गर्यौँ। र तपाईँहरूको सजिलोको लागि के हो भने लेख्दै जाँदा हामीले राइट साइडमा पनि मार्जिन लाइन क्रिएट गरिसकेपछि वर्ड कम्प्लिट नभएमा माइनस साइनले कनेक्टरको रूपमा हामीले यसलाई युज गर्न सक्छौँ। माइनस साइनलाई नअटेको खण्डमा माइनस साइन जोडेर नअटेको अक्षरहरूलाई, लेटरहरूलाई हामीले अर्को नेक्स्ट लाइनमा पनि यसलाई फेरि के गर्न सक्छौँ त, रिस्टार्ट गर्न सक्छौँ है। चाहे त्यो नेपाली होस्, चाहे त्यो इङ्ग्लिस होस्। यो गर्दा राम्रो कुरा के हुन्छ भाइ बहिनीहरू भने मार्जिन लाइनसम्म माथिको ठ्याक्कै भयो, अर्कोमा नअटेको कुरा माइनस साइनले हामी कनेक्टरको काम गर्छौँ, फेरि रिकनेक्ट गर्छौँ लेटरहरूलाई अर्को लाइनमा। तर एउटा लाइन लामो, अर्को लाइन छोटो, अर्को लाइन लामो, अर्को लाइन छोटो, यो चाहिँ देख्दाखेरि यसको एपियरेन्स चाहिँ त्यति इम्प्रेसिभ देखिँदैन। तसर्थ के गर्छौँ हामीले, माइनस साइन चाहिँ नअटाएको, वर्ड कम्प्लिट नभएको खण्डमा युज गर्छौँ। ओके, ल पेज लेखनको कुरा पनि यत्तिकै कम्प्लिट भयो। अब प्याराग्राफमा एक लाइन छोड्ने भयो। अब तपाईँहरूले लेख्न सुरु गर्नुहोस् अनि हामी नेपालीतिर लाग्छौँ। तपाईँहरूले नेपाली सिकिसक्नु।